यो निर्वाचन प्रक्रिया अनुसार, यो प्रणाली अनुसार चाहिँ एउटै दलले बहुमत ल्याउने, एब्सोल्युट मेजोरिटी ल्याउने सम्भावना चाहिँ एकदमै न्यून छ। तथापि हामी आशा गरौँ अब 21 गते पछि, निर्वाचन पछि बन्ने सरकार चाहिँ एब्सोल्युट मेजोरिटी ल्याउने कुनै एक दल पार्टीको बहुमत चाहिँ आओस् भन्ने हामी कामना गरौँ। छन् जसले चाहिँ तदारुकता देखायो उसले चाहिँ त्यहाँबाट हप्ता 10 दिनमै त्यो रकमान्तर गरेर आएको अवस्था थियो भने जसले सामान्य हिसाबले चाहिँ लिगल च्यानलबाट अथवा आफूले एफर्टलेस च्यानलबाट गर्दाखेरि त कम्तीमा पनि 3-4 महिना नभए वर्षौँसम्म पनि रकमान्तर नभएको अवस्था छ।
गर्यो,
हाम्रो चाहिँ 4 खर्बभन्दा बढी वाणिज्य ब्याङ्कहरूसँग लोन छ र मलाई लाग्छ निर्माण उद्योगमा कम्तीमा पनि 20 खर्ब रुपियाँ जति चाहिँ लगानी हुन्छ। सामान्य अवस्थामा हामीले काम गर्दै गर्दाखेरि हामीले हाम्रो आयोजना प्रमुख र योजनासँग सरोकार राख्ने योजनाको साइट इन्जिनियर, प्रोजेक्ट इन्जिनियरहरूसँग हामीले समन्वय गरेर काम हुन्छ। तर धेरै जसो कामहरूमा चाहिँ रकमान्तरको विषयहरू आयो भने योजनाले आफू सम्बन्धित विभागमा, विभागले मन्त्रालयमा र मन्त्रालयले अर्थ मन्त्रालयमा जाँदाखेरि रकमान्तरको लागि 37 जना अधिकारीहरू समक्ष हाम्रो फाइलहरू पुगेर त्यसमा चाहिँ हस्ताक्षर गर्नुपर्छ।